नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यति बेलासम्म आइपुग्दा फेरि दोस्रो संविधान सभाले दिएको म्यादभित्र संविधान निर्माण गर्ने लगभग अन्तिम अन्तिम चरणसम्म आइपुग्दा फेरि पनि आजसम्म पनि त्यही कुरा, जुन कुराले गर्दा फेरि संविधान सभा एकको विघटन भएको थियो, त्यसै विषयमा नै हामी रुमलिरहेका छौं। यसै विषयमा केन्द्रित रहेर वर्तमान राजनैतिक अवस्थाको विश्लेषण गर्नको लागि आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौं राजनैतिक विश्लेषक गिर्जा शर्मा वाग्ले। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
जुन कुरामा संविधान सभा एक विघटन भएको थियो, लगभग अहिले हामीले टेन्टेटिभ टाइम फ्रेमलाई हेर्ने हो भने कार्तिक साउन लगभग 2-3 महिनाको अवधिमा संविधान निर्माण भइसक्नु पर्ने थियो।
हजुर,
यद्यपि आज पनि अहिलेसम्म पनि संविधानको सहसम्म पनि लेखिया छैन।
छैन।
कसरी विश्लेषण गर्ने यो अवस्थालाई?
तपाईले उल्लेख गरे जस्तै विगत पहिलो संविधान सभा पनि खास गरी चारवटा विषयमा राजनीतिक दलहरूको बीचमा सहमति नभएको कारणले गर्दा नयाँ संविधान जारी नगरी संविधान सभाको विघटन भयो। अब अहिले पनि खास गरी तिनै चारवटा विषयमा, विशेष गरी सङ्घीयता, शासकीय स्वरूप, न्यायपालिका र निर्वाचन प्रणालीको बारेमा दलहरूको बीचमा करिब विगत 7 वर्षदेखि बहस जारी छ।
शासकीय स्वरूप।
तर सहमति हुने सम्भावना भन्दा पनि सहमतिको निकट पुगेको सङ्केत पनि देखिँदैन। अझ संविधान जारी गर्ने मिति जति जति नजिकिँदैछ र उति उति दलहरूका बीचमा विवादका स्वरहरू अरू थप चर्किँदै गइरहेको पनि सुनिन्छ, देखिन्छ। त्यसकारणले यस पृष्ठभूमिमा विश्लेषण गर्दाखेरिमा निश्चित रूपमा राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली अत्यन्त जटिल र अहम मुद्दा हुन्। त्यसकारणले यी विषयमा सहज रूपमा राजनीतिक दलहरूले दाबी गरे जस्तै अथवा सार्वजनिक सञ्चार माध्यमले र जनताले अपेक्षा गरे जस्तै आजको भोलि सहमति भइहाल्ने विषय चाहिँ होइनन्। तथापि राजनीतिक दलहरूले जसरी गम्भीरतापूर्वक विगत 7-8 वर्षदेखि यस विषयमा बहस गरिरहेछन्, अब यो बहस चाहिँ पर्याप्त भयो। अब चाहिँ बहस गर्ने भन्दा नि अब चाहिँ राजनीतिक दलले निर्णय गर्ने समय हो।
काम गर्ने बेला आएको छ।
तर अहिले राजनीतिक दलहरूको मनस्थिति, राजनीतिक दलका घोषणापत्र, राजनीतिक दलका नेताहरूको सार्वजनिक सञ्चार माध्यममा आएका अडानहरूको आधारमा विश्लेषण गर्ने हो भने निकट भविष्यमा सहमति हुने सम्भावना न्यून देखिन्छ। त्यसकारणले मलाई लाग्छ ढिलो वा छिटो राजनीतिक दलहरू संविधान निर्माणको प्रक्रियामा लोकतान्त्रिक प्रक्रियालाई अनुसरण गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प छैन। तथापि सहमतिबाटै बन्नु सकारात्मक पक्ष हो।
हजुर, यसरी हामी अगाडि बढिराख्दाखेरि राज्यको पुनर्संरचनाको कुरामा विभिन्न दलले विभिन्न किसिमका चाहिँ आफ्नो आफ्नो किसिमको धारणा दिएको छ। कसैले 10 प्रदेशको कुरा गरेका छन्, कसैले 7 प्रदेशको कुरा गरेका छन्, कसै घटेर 4 प्रदेशसम्म पनि आइसक्यो भन्ने सुनिन्छ।
हजुर,
नेपालको लागि उचित राज्य पुनर्संरचनामा जाँदाखेरि कस्तो किसिमको मोडल एडप्ट गर्यो भनेदेखि चाहिँ नेपाललाई फ्रुटफुल हुन्छ?
यो प्रश्न अत्यन्त महत्त्वपूर्ण हो र सँगसँगै जटिल पनि। किन भन्दा कुनै पनि देशको राज्यको पुनर्संरचना गर्दा त्यो देशको 5 वा 6वटा तत्त्वले निर्धारण गर्छ कस्तो खालको मोडेल बनाउने भन्ने बारेमा।
हजुर,
एक, त्यो देशको आर्थिक अवस्था कस्तो छ, दोस्रो चाहिँ सामाजिक संरचना कस्तो छ, तेस्रो चाहिँ सामरिक सम्बन्ध कस्तो छ, अनि चौथो चाहिँ भाषिक र सांस्कृतिक पक्ष कस्तो छ, र छैटौँ चाहिँ के भन्दा ऐतिहासिक सन्दर्भमा र त्यो देशका चाहिँ त्यो देशका मौलिक एउटा मूल्य र मान्यताहरू हुन्छन् नि, यी 5वटा अथवा 6वटा पक्षहरूलाई मध्यनजर गर्दै यदि राज्यको पुनर्संरचना गरियो भने त्यो देशको लागि उपयुक्त राज्यको पुनर्संरचना हुन सक्छ। एक। दोस्रो कुरा, विश्वमा धेरै प्रकृतिका मोडेलहरू छन्। त्यसमा अब एकात्मक शासन प्रणाली पनि छ, सङ्घीय शासन प्रणाली पनि छ।
एकदमै
होइन, एकात्मक शासन प्रणाली भएका देशहरू बेलायत जस्तो विश्वको सबैभन्दा राम्रो देश पनि छ र भारत अथवा अमेरिका लगायतका देशहरू सङ्घीय शासन प्रणाली अनुसरण गरेका देशहरू हुन्।
सङ्घीयता।
ती देशले पनि के भन्दा समृद्धिको शिखरमा पुगेका छन्, लोकतान्त्रिक पद्धतिको विकास भएको छ, राष्ट्रियताको विकास भएको छ, सबै कुराहरू तपाईँले जुन पनि एउटा अहिले विश्वव्यापी मान्यताको आधारमा हेर्ने हो भने लोकतान्त्रिक पद्धति, कानुनी शासन, मानव अधिकार, होइन, व्यक्तिगत स्वतन्त्रता, होइन, आवधिक निर्वाचन, होइन, प्रेस फ्रिडम, लगायतका कुराहरूलाई अनुसरण गरेर एउटा समृद्धिको शिखरमा पुगेका देशहरू पनि छन्।
छन्।
त्यस कारणले सङ्घीयता हुँदैमा देश खराब हुने पनि होइन रहेछ, अथवा सङ्घीयता नहुँदैमा देश अविकसित हुने अथवा विघटन हुने अथवा द्वन्द्व हुने, द्वन्द्वमा जाने, समस्या सिर्जना हुने पनि होइन रहेछ।
तर कतिवटा देश त सङ्घीयता भएर पनि नराम्रो भएको अथवा चाहिँ झन्झन पछाडि आएको देशको इक्जाम्पल पनि त छ नि।
त्यस्तै त्यस कारणले म निरपेक्ष रूपमा म सङ्घीयताको पक्षमा पनि छैन र म निरपेक्ष रूपमा सङ्घीयताको विपक्षमा छैन। कतिपय राजनीतिक दल र नेताहरू र केही विशेषज्ञहरूले के विश्लेषण गरेको देखिन्छ भने होइन सङ्घीयता गयो भने देश टुक्रिहाल्छ, त्यो सत्य कुरा होइन।
टुक्रिन्छ भन्ने कुरा त्यो होइन।
र कतिपय राजनीतिक दल, राजनीतिक दलका नेता र कतिपय मिडियाले चाहिँ होइन सङ्घीयतामा गएन भने देश त टुक्रिहाल्छ भने त्यो पनि सत्य होइन। त्यस कारणले अब हामीले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसक्यो, त्यस कारणले नेपालमा अब सङ्घीयता ठिक छ कि छैन भनेर बहस गर्ने समय अहिले होइन। किन भन्दा नेपालले कस्तो खालको राज्यको पुनर्संरचना गर्ने भन्ने बारेमा हामीले बहस गर्नुपर्ने हुन्छ। त्यस कारणले नेपालको परिवेशमा विश्लेषण गर्ने हो भने नेपालमा सङ्घीयताको मुद्दा किन जटिल र विवादास्पद भयो भने नेपालमा राजनीतिक दलहरूले जुन खालको मोडेल प्रस्तावित गरे नि त्यो मोडेलको कारणले गर्दा नेपालमा जटिलताको सिर्जना भएको हो।
हजुर,
किनभने एकीकृत नेकपा माओवादी, मधेसवादी दल र केही जातीय पार्टी र सङ्घ सङ्गठनहरूले एकल जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ भन्ने जुन बहस आयो त्यो कारणले गर्दा यदि एकल जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्ने हो भने एकल जातीय पहिचान र क्षेत्रीय, खास गरी मधेस केन्द्रित दलहरूले चाहिँ होइन क्षेत्रीयताको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भनेका छन्।
पहिचानको आधारमा सङ्घीयता हुनुपर्छ।
त्यसै गरी एकीकृत नेकपा माओवादी, केही जातीय पार्टीहरू र सङ्घ सङ्गठनहरूले एकल जातीय पहिचानको आधारमा चाहिँ राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने उनीहरूले व्याख्या गरेका छन्।
एकल जातीय रूपमा चाहिँ जानुपर्छ, सङ्घीयता हुनुपर्छ, राज्य पुनर्संरचना हुनुपर्छ भनेर भनिरहेको छ।
त्यस कारणले गर्दा चाहिँ यसले जटिल भयो। किन भन्दा क्षेत्रीयताको आधारमा र जातीयताको आधारमा यदि राज्यको पुनर्संरचना गर्ने हो भने देशमा जातीय र क्षेत्रीय गृहयुद्ध हुन सक्छ, होइन द्वन्द्व बढ्न सक्छ, त्यसले गर्दा गृहयुद्ध निम्ति आउन सक्छ भन्ने आशंका चाहिँ अन्य राजनीतिक दल, सञ्चार माध्यम र एक्सपर्टहरू, विज्ञहरूको छ। त्यस कारणले यो कारणले गर्दा चाहिँ
तर फेरि 12 बुँदेमा पनि हामीहरूले गर्दाखेरि चाहिँ सम्झौता गर्दाखेरि जातीय पहिचानको आधारमा चाहिँ सङ्घीयता गर्नुपर्छ, राज्य पुनर्संरचना गर्नुपर्छ भन्ने किसिमका कुराहरू पनि आउँछन्। त्यस्ता किसिमका चाहिँ उनीहरूले गरेका कमिटमेन्टका कुराहरू पनि आउँछन्। त्यो कुरालाई मध्यनजर गर्न सकिन्छ कि सकिन्न?
रोहनजी, पहिलो कुरा चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, तर गणतन्त्र भन्नाले सङ्घीयताको मोडल कस्तो हुने भन्ने बारेमा कुनै पनि दस्तावेजमा उल्लेख छैन।
आहा
तपाईँले उल्लेख गरे जस्तै 12 बुँदे सहमतिमा पनि छैन, अन्तरिम संविधानमा पनि छैन र राजनीतिक दलहरूको बिचमा विभिन्न समयमा भएका सहमतिको दस्तावेजहरूमा पनि कुनैमा नेपाल चाहिँ एकल जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना गरिनेछ भनेर कहीँ पनि उल्लेख गरिएको छैन।
आहा।
त्यस कारणले राज्यको पुनर्संरचनाको मोडेल संविधान सभाले निर्णय गर्ने हो र अहिले विगत संविधान सभामा पनि बहस भयो र अहिले संविधान सभामा पनि बहस भइरहेछ। तर जहाँसम्म तपाईँले चाहिँ नेपालमा कुन खालको मोडेल उपयुक्त होला भन्ने प्रश्न छ, यो अहम छ, सँगसँगै जटिल पनि छ। तर मेरो विचारमा विगत संविधान सभाले स्थापित गरेको दुईटा सिद्धान्त छ नेपालमा राज्यको पुनर्संरचना। एक चाहिँ सामर्थ्य र पहिचानको आधारमा चाहिँ राज्यको पुनर्संरचना गरिनुपर्छ भन्ने बारेमा विगत संविधान सभामा त्यो सिद्धान्त स्थापित भइसकेको छ र त्यसमा सबै
र पहिचानको आधारमा जाँदाखेरि बहुपहिचानलाई चाहिँ समेट्यो भने बेटर हुन्छ।
राजनीतिक दलहरू त्यसमा सहमत छन्। तर समस्या कहाँ भयो भन्दा पहिचान भन्नासाथ जातीय भन्ने छ केही राजनीतिक दलहरूकोमा, तर पहिचान भनेको त जातीय मात्रै होइन, पहिचानका त चार आधार छन् र पहिचानका पाँच आधार छन् र सामर्थ्यका चार आधार छन्।
आहा, त्यो मात्रै होइन।
तर सबै राजनीतिक दलहरू, अधिकांश राजनीतिक दलहरूले त्यो जातीयता बाहेक पहिचानका अन्य पक्षलाई चाहिँ बिर्से जस्तो छ र खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरूले पनि के भन्दा फेरि केवल के भन्दाखेरिमा सामर्थ्यलाई मात्रै जोड दिएर पहिचानको पक्षलाई चाहिँ अलिकति न्यूनीकरण गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यस कारणले जुन दुईटा सिद्धान्त हामीले स्थापित गरिसकेका थियौँ, मेरो विचारमा पहिचानका पनि के भन्दाखेरिमा हामीले एकल जातीय पहिचान त सम्भावना नै छैन।
हजुर।
अहिले एकीकृत नेकपा माओवादीले पनि छोडिसक्यो।
आहा
भर्खरले एकीकृत नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि हरेक प्रदेश बहुजातीय र बहुसांस्कृतिक हुन्छन् र ती प्रदेशहरू यदि बहुजातीय र बहुसांस्कृतिक भयो भने नेपालको राष्ट्रियता थप सुदृढ हुन्छ भन्ने विचार उहाँले व्यक्त गरिसक्नु भएको छ।
आहा
त्यस कारणले अहिले चाहिँ केही जातीय पार्टी र सङ्गठनहरू बाहेक कुनै पनि राजनीतिक दलहरू एकल जातीय पहिचानको पक्षमा छैनन्, जुन सकारात्मक पक्ष हो।
आहा।
अहिले पनि नेकपामा, एकीकृत नेकपा माओवादीले जातीय भनेको छैन, पहिचान सहितको सङ्घीयता भनेको छ।
हजुर, पहिचान भनेपछि जे पनि हुन सक्यो त्यसमा
पहिचानका अन्य पक्षहरू पनि होलान्। अहिले चाहिँ उनीहरू जातीय संहिताको पक्षमा होइन भनेर एकीकृत नेकपा
के के हुन सक्छ? त्यो पहिचान भन्ने बित्तिकै के केलाई चाहिँ त्यसले इन्क्लुड गर्न सक्छ?
विगतको संविधान सभाले स्थापित गरेको मान्यता चाहिँ के भन्दा एक चाहिँ जातीय हो, अर्को चाहिँ भाषिक होइन, अर्को चाहिँ सांस्कृतिक पक्ष लगायतका पक्षहरूलाई चाहिँ उसले समेटेको थियो।
हजुर।
र सँगसँगै के भन्दा पहिचानका सामर्थ्यका पनि चार आधार थिए, भौगोलिक सुगमता, त्यसै गरेर आर्थिक
हजुर
सम्भाव्यता, त्यसै गरी ऐतिहासिक पक्ष लगायतका पक्षहरूलाई समेटेर चाहिँ व्याख्या गरेको थियो। मलाई लाग्छ सिद्धान्त त त्यो पक्ष ठिक छ, तर अहिले हामी नेपालमा समस्या के भन्दा हामीले अथवा राजनीतिक दलहरूले कति प्रदेश बनाउने र प्रदेशको नाम के राख्ने भन्ने बारेमा बहस गरिरहेका छन्, जबकि सङ्घीयता भनेको कुन सिद्धान्तको आधारमा राज्यको पुनर्संरचना गर्ने भनेर पो बहस हुनुपर्ने थियो त।
एकदमै।
सङ्घीयता भनेको के हो भने मैले बुझेको सङ्घीयता के हो भन्दा जनताको राजनीतिक, आर्थिक, सामाजिक अधिकार सुनिश्चित गर्ने, सामाजिक भाषिक र सामाजिक सांस्कृतिक पहिचानलाई चाहिँ सुनिश्चित गर्ने र कार्यकारी, विधायिका र न्यायपालिका सम्पूर्ण अधिकार चाहिँ के भन्दा प्रदेशसम्म लग्ने हो नि त। त्यो गरेर चाहिँ राज्यको विकास, जनताको अधिकारको पनि सुनिश्चित गर्ने, समृद्धिको दिशातर्फ उन्मुख गर्ने, लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्ने जनमुखी पद्धति नै हो सङ्घीय प्रणाली भनेको त। त्यसै गरी प्राकृतिक
अहिले आएर चाहिँ खालि नामको कुरालाई, त्यस्तै गरी चाहिँ जातीयताको कुरालाई मात्रै हाइलाइटमा राखिएको छ। त्योदेखि बाहेक कसरी चाहिँ प्रशासनिक ढङ्गबाट चाहिँ अगाडि बढ्न सकिन्छ कुनै एउटा प्रदेशमा गइसकेपछि भन्ने कुरालाई चाहिँ न्यून रूपमा राखिएको छ, हेरिएको छ।
त्यसै गरेर प्राकृतिक साधन र स्रोतमाथि जनताको अधिकार सुनिश्चित गर्ने प्रक्रिया नै सङ्घीय प्रणाली हो। तर हामी के भन्छौँ भन्दा यति प्रदेश हुनुपर्छ अथवा यो प्रदेशको नाम यो हुनुपर्छ, अथवा मेरो विचारमा 7 प्रदेश भए पनि फरक पर्दैन, 9 प्रदेश भए पनि फरक पर्दैन, 11 प्रदेश भए पनि फरक पर्दैन, सङ्ख्या ठुलो कुरा होइन। तर मेरो विचारमा नेपालको आर्थिक दृष्टिकोणले हेर्ने भन्दा नेपालको जुन एउटा भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध छ त्यसले गर्दा 7 वा 8 प्रदेशको सेरोफेरोमा पुनर्संरचना गर्नु उपयुक्त हो। दोस्रो कुरा चाहिँ प्रदेशको नाम त 1 2 3 4 राखे पनि भयो, क ख ग घ राखे पनि भयो, त्यो कुरा महत्त्वपूर्ण होइन।
एक हिसाबले भन्यो भने नि हामीले महानगरपालिका घोषणा गरिएको छ, नगरपालिका घोषणा गरिएको छ, यति हुँदाखेरि त हामीले चाहिँ भौतिक संरचनाहरू पुर्याउन सकिरहेका छैनौँ, त्यस्तै गरी चाहिँ म्यान पावरहरू राख्न सकेका छैनौँ, भनेदेखि सङ्घीय रूपमा जाँदाखेरि सङ्घीयताको कुरा बहस उठाउँदाखेरि ती कुराहरूलाई मध्यनजर गर्नुपर्छ कि पर्दैन, अथवा कसरी चाहिँ गर्न सकिन्छ?
के भन्दा निश्चित रूपमा तपाईँले उल्लेख गरे जस्तै सङ्घीय प्रणाली भनेको अत्यन्तै जटिल प्रणाली हो होइन। एकात्मक शासन प्रणालीमा नेपालमा होइन 5 विकास क्षेत्र थिए, 14 अञ्चल थिए र 75 जिल्ला थियो। त्यस अन्तर्गत पनि विभिन्न प्रशासनिक निकायहरू थिए। यसमा त जटिलता थियो। सँगसँगै हामी के भन्दा सङ्घीय प्रणालीमा जाने भनेको अत्यन्त जटिल प्रक्रिया हो। त्यस कारणले तपाईँले उल्लेख गरे जस्तै भनौँ न हाम्रो केन्द्रमा एउटा प्रदेश के अरे संसद भवन पनि छैन होइन। अब तपाईँले उल्लेख गरे जस्तै महानगर बनाइयो, तर त्यसका चाहिँ भौतिक पूर्वाधारहरू सिर्जना हामीले गर्न सकिसकेका छैनौँ होइन। त्यस्तै सङ्घीय प्रणालीमा जान सक्दा राज्यको त मौलिक रूपमा पुनर्संरचना हुन्छ नि त।
हजुर
त्यस कारणले यो प्रक्रिया जटिल हो। तथापि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरिसक्यौँ, त्यस कारण हामी सङ्घीयतामा जानुको विकल्प छैन, तर सङ्घीयताको उपयुक्त मोडेल विकसित गर्नुपर्ने हो।
छैन त्यो त।
तर अहिले नेपालका राजनीतिक दलहरूको संवादको प्रकृतिको बारेमा विश्लेषण गर्ने हो भने नेपालका राजनीतिक दलहरूले के भन्दा नेपालको सङ्घीयताको मोडेल जुन मोडेल स्थापित गर्दा लोकतान्त्रिक पद्धति सुदृढ हुन्छ, राष्ट्रियता सुदृढ हुन्छ, जनतामा चाहिँ आर्थिक, सामाजिक, प्राकृतिक स्रोतमाथिको अधिकार चाहिँ सुनिश्चित हुन्छ र जनताको आर्थिक, भाषिक र सामाजिक सांस्कृतिक पहिचान स्थापित हुने मोडेलको बारेमा बहस हुनुपर्ने थियो।
कुनै त्यस्तो मोडलहरू छ त्यस्तो तपाईँको विचारमा चाहिँ यो मोडल यो देशले फलो गरेको यो मोडल चाहिँ ठिक छ है, हाम्रो कन्टेक्स्टमा पनि यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने बेटर हुन्छ भन्ने जस्तो?
मेरो विचारमा विश्वमा विभिन्न खालका मोडेलहरू छन्।
एकदमै
हामीले चाहिँ कुनै मोडेल विशेषको आयात अथवा निर्यात गर्नुभन्दा पनि मैले नेपालको प्रारम्भमा पनि भने 5 वा 6 वटा चाहिँ इन्डिकेटर हुन्छन् राज्यको पुनर्संरचना गर्ने, त्यसको आधारमा पुनर्संरचना गरिनुपर्ने हुन्छ। तर मेरो विचारमा नेपालमा अब एकल जातीय पहिचान त सम्भावनै छैन, यदि त्यो गयो भने त देश त युद्धमा गइ नै हाल्छ।
छैन।
क्षेत्रीय आधारमा पनि, क्षेत्रीयताको आधारमा पनि राज्यको पुनर्संरचना सम्भव छैन। त्यस कारणले बहु वा साझा पहिचान र सामर्थ्यको आधारमा मेरो विचारमा राज्यको पुनर्संरचना गरियो भने त्यसले चाहिँ नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र जनताको सार्वभौमिकतालाई पनि सुनिश्चित गर्छ, जनताको राजनीतिक, आर्थिक, सामाजिक अधिकारलाई पनि सुनिश्चित गर्छ, जनताको सांस्कृतिक र भाषिक पहिचानलाई पनि सुनिश्चित गर्छ र प्राकृतिक साधन र स्रोतमाथि जनताको अधिकारलाई पनि यो प्रणालीले सुनिश्चित गर्छ। यदि हामीले यो खालको मोडेल अनुसरण गर्यौँ भने नेपाल राष्ट्रियता पनि बलियो हुन्छ, लोकतान्त्रिक पद्धति पनि बलियो हुन्छ र देशमा विकास पनि हुन्छ र जनताले अधिकारको उपभोग गर्ने अवसर पनि पाउँछन्। मेरो विचारमा यी मापदण्डलाई आधारमा राखेर बहस गरेको भए यो संघीयताको बहस, राज्यको पुनर्संरचनाको बहस सकारात्मक दिशातर्फ जाने थियो र यति लामो पनि हुने थिएन।
यति लामो हुँदैन थियो।
तर के भन्दा राजनीतिक दलहरूले के भन्दा कतिपय चाहिँ आफ्नो दलगत अडान नछोड्ने होइन। अब माओवादीले के भन्छ भने होइन जातीयता अथवा पहिचान अथवा
सबै कुरा दलको निजी स्वार्थको कारणले गर्दाखेरि मात्र यहाँसम्म आइपुगेको हो या साँच्चै नै तपाईँले भने जस्तै त्यो चाहिँ जटिल विषय भएको कारणले गर्दाखेरि पनि हो?
फेरि दुईटै पक्ष हो। एक चाहिँ विषय नै जटिल हो, दोस्रो कुरा के भन्दा कतिपय दलको स्वार्थ भने दलगत अडान, स्वार्थ त फेरि दलको फेरि निश्चित रूपमा पनि छैन, तर हामीले यो अडान राखिहाल्यो त्यस कारणले गर्दा यो हुनैपर्छ। जस्तै एकीकृत नेकपा माओवादी कुनै अडान राख्ला होइन त्यो राख्नु पर्ला, अथवा नेपाली कङ्ग्रेस नेकपा एमालेको एउटा राजनीतिक दृष्टिकोण र अडान छ होइन हामी यसबाट चाहिँ पछाडि हट्नु हुँदैन भन्ने छ।
आफू पछाडि परिन्छ।
त्यस्तै मधेसवादीको होइन हामीले एक मधेस एक प्रदेश भनिहालौँ त्यही हुनुपर्छ भन्ने होला, अथवा जातिहरू पार्टीहरूको पनि के भन्दा सङ्घ सङ्गठनको होइन हामी जातीय प्रदेश भन्यो त्यसबाट पछाडि हट्नु हुँदैन भन्ने दृष्टिकोण त्यो दलगत अडानबाट पछाडि हट्न नसकेको र राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर राज्यको पुनर्संरचना गर्ने बहस अगाडि बढेको भए यति जटिल पनि हुन्थेन होइन, जनतामा यस्तो खालको अन्यलता पनि हुन्थेन। तर के भन्दाखेरि उही दलगत अडानबाट छोड्न नसकेको र केही राजनीतिक दलहरूले चाहिँ के भन्दा नेपालका संघीयताप्रतिको दृष्टिकोण नै अडान नै उपयुक्त छैन। खास गरी एकीकृत नेकपा माओवादीको, मधेसवादी मधेस केन्द्रित दलहरूको र जातीय पार्टी र सङ्घ सङ्गठनहरूले जुन खालको मोडेल प्रस्ताव गरेका छन् उक्त मोडेल
एकदमै मधेसी दलहरूले त एक हिसाबले भन्यो भनेदेखि त तराईको बेल्टलाई त छुट्याइदिनु हिसाबले नै आफ्नो मोडल प्रस्तुत गरेको छ,
निश्चित रूपमा तराई केन्द्रित दलहरूले चाहिँ त्यो उनीहरूको चाहिँ क्षेत्रीय केहीले जातीय र केही क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा हेर्ने पनि जहाँ जहाँ क्षेत्रीयताको आधारमा र जातीयताको आधारमा एउटा राष्ट्रियताको अथवा राष्ट्रवादको व्याख्या गर्ने प्रयास गरिएको छ र त्यसको आधारमा राज्यको पुनर्संरचना गरिएको छ, ती देशहरूको परिणाम दुईटा भएको छ।
क्षेत्रीय रूपमा भनौँ न। हजुर।
कि ती देशहरू गृहयुद्धमा होमिएका छन्, कि ती देशहरू विखण्डनमा गएका छन्। त्यस कारणले नेपालमा त्यस्तो दुर्भाग्यपूर्ण अवस्था सिर्जना हुनु हुँदैन।
आहा, एकल जातीय आधारमा र त्यस्तै गरेर चाहिँ
नेपालमा पनि दुई किसिमको व्याख्या भइरहेछ। एक चाहिँ जातीयताको आधारमा नेपालको राष्ट्रियताको व्याख्या गर्नुपर्छ भन्ने छ, अर्को चाहिँ के भन्दा क्षेत्रीयताको आधारमा भन्ने छ।
पर्छ भन्ने पनि छ।
त्यस कारण त्यो क्षेत्रीयताको आधारमा नेपालको राष्ट्रियता व्याख्या हुन पनि सक्दैन, त्यो जातीय राष्ट्रवाद पनि होइन र क्षेत्रीय राष्ट्रवाद पनि होइन, र जातीय राष्ट्रवाद र क्षेत्रीय राष्ट्रवादको आधारमा नेपालको राज्यको पुनर्संरचना गर्नु पनि उपयुक्त हुँदैन।
हजुर।
यदि गरियो भने देश कि गृहयुद्धमा जान्छ कि नेपाल विखण्डनमा जान्छ। त्यस कारणले नेपाल संघीयतामा जान जरुरी छ, जानुपर्छ, तर त्यसको आधार भनेको साझा वा बही पहिचान र सामर्थ्य नै यसका प्रमुख आधार हुन्।
तर फेरि एकल जातीयमा गएन भनेदेखि जो चाहिँ पिछडिएका जात जाति छ उनीहरूले पनि अगाडि आउन पाउने मौका चाहिँ गुमाउँछन् भन्ने किसिमको एनालिसिस पनि हुन्छ र यो कुरालाई चाहिँ लङ टर्ममा जाँदाखेरि यसले पनि चाहिँ देशलाई चाहिँ एक हिसाबले चाहिँ विखण्डनमा ल्याउँछ, गृहयुद्धतर्फ धकेल्छ भन्ने किसिमको एनालिसिस टिका टिप्पणी पनि हुन्छ नि।
तपाईले उल्लेख गरे जस्तै विगतमा एकात्मक शासन प्रणाली र खास गरी एक जाति एक भाषा एक भेषको आधारमा जुन राष्ट्रियताको व्याख्या गर्ने प्रयास गर्ने पञ्चायत र खास गरी महेन्द्रकालीन राष्ट्रियताको आधारमा, त्यसको आधारमा गर्दा तपाईले उल्लेख गरे जस्तै केही भाषा, केही धर्म, केही जाति, केही संस्कृतिको एउटा उत्पीडनमा परेका छन्, वञ्चितीकरणमा परेका छन्। तिनलाई चाहिँ के भन्दा अहिले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा अपलिफ्ट गरेर सशक्तिकरण गरेर राज्यको मूल प्रवाहमा ल्याउन चाहिँ जरुरी छ। तर यसको अर्थ यो होइन कि विगतमा एउटा जाति भाषा धर्मको डोमिनेसन थियो, अहिले चाहिँ के भन्दा एउटा जाति भाषा धर्मको डोमिनेसन हुनुपर्छ र उनीहरू चाहिँ प्रदेश पाए मात्रै उनीहरू चाहिँ सशक्तिकरण हुने, उनीहरूको चाहिँ अपलिफ्टमेन्ट हुने, उनीहरूको अधिकार सुनिश्चित हुने, प्रदेश नपाए हुने त होइन। जबकि तपाईँ देश चाहिँ धर्मनिरपेक्ष हुने तर कुनै प्रदेश जाति सापेक्ष हुने त हुनु भएन नि त। हाम्रो देश नै धर्मनिरपेक्ष छ, त्यस कारणले कुनै प्रदेश विशेषलाई के भन्दा जाति सापेक्ष बनाउनु भन्दा त्यसको झन् अर्को समस्या सिर्जना गर्छ। त्यस कारणले त्यो जाति वर्ग धर्म समुदाय लिङ्गलाई चाहिँ सशक्तिकरण गरेर अपलिफ्टमेन्ट गरेर एउटा राज्यको मूल प्रवाहमा ल्याएर अन्य जाति धर्म संस्कृति सरहको नागरिक बनाउन जरुरी छ। तर त्यसको समाधान भनेको एकल जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना होइन।
सामर्थ्यको एउटा आधार होला, आर्थिक अर्को पाटो पनि होला, त्यस्तै गरेर चाहिँ सुरक्षाको पाटो पनि जोडेर आउँछ। सङ्घीयतामा गइसकेपछि सुरक्षा मोडल कस्तो हुने, के गर्ने, किनभने त्यो त टप मोस्ट हो। त्यसमा चाहिँ तपाईँको विचार के छ, के हुनुपर्छ
होइन, एकात्मक शासन प्रणाली भन्दा सङ्घीय शासन प्रणाली जटिल हो। त्यस कारणले जटिलता यस कारणले गर्दा हो कि सुरक्षाको दृष्टिकोणले पनि जटिल हो, आर्थिक कारणले गर्दा पनि जटिल हो, न्यायको दृष्टिकोणले पनि जटिल हो, अन्य देशहरूसँग सम्पर्क सम्बन्धको कूटनीतिक सम्बन्धको हिसाबले पनि जटिलता हो। त्यस कारणले यो थप जटिल भएको कारणले गर्दा सुरक्षा चुनौतीहरू जटिल पनि छन्, बहुआयामिक पनि छन्। त्यसलाई चाहिँ राज्यले समाधान गर्नुपर्ने हुन्छ। तर यस्तो सङ्घीय शासन प्रणाली भएको देशहरूमा सुरक्षाको मोडेल यस्तै हुनुपर्छ भनेर व्याख्या गर्न पनि अहिले प्रिमेच्योर नै होला।
भनेर हुँदैन।
तर दुईटा कुरा चाहिँ ध्यानमा राख्नु पर्ला। एक चाहिँ एकात्मक शासन प्रणाली भन्दा सङ्घीय शासन प्रणालीमा सुरक्षाका जटिलताहरू हुन्छन् र बहुआयामिक सुरक्षा चुनौतीहरू हुन्छन्।
ती जटिल र बहुआयामिक सुरक्षा चुनौतीहरूलाई सम्बोधन गर्ने खालको नीति पनि त्यो देशसँग हुनुपर्छ र ती सुरक्षा चुनौतीहरूको सामना गर्न सक्ने सुरक्षा निकायहरू पनि हामीले सक्षम बनाउनुपर्छ।
र यी कुराहरूलाई चाहिँ संघीयतामा जानुभन्दा अगाडि नै प्लानिङ चाहिँ भइसकेको हुनु पर्यो।
त्यसको तयारी गर्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ, नीति बनाउनु पर्ने हुन्छ, संरचना बनाउनु पर्ने हुन्छ। तर दुर्भाग्यवश अहिलेसम्म नेपाल सरकार र राजनीतिक दलहरूले यो जटिल विषयलाई र यो बहुआयामिक विषयलाई र यसको कारणले सिर्जना हुन सक्ने भविष्यमा एउटा देशको शान्ति सुरक्षाको दृष्टिकोणले अथवा क्षेत्रीय शान्तिको दृष्टिकोणले पनि जसरी नेपालका राजनीतिक दल, सरकार र सुरक्षा निकायहरूले यसको विश्लेषण गरेर एउटा उपयुक्त नीति र संरचना बनाउनु पर्ने हो, त्यो दिशातर्फ गम्भीरतापूर्वक अभिमुख भएको देखिँदैन।
हजुर हजुर
त्यस कारणले म नेपाल सरकार र दलहरूलाई पनि यसको बारेमा गम्भीरतापूर्वक हुन आग्रह गर्दछु।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई सङ्घीयताको विषयमा रहेर विभिन्न पाटोमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रोहनजी, समय दिनु यसको लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हस्, दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।